हाई एभ्रिवान, नमस्ते, welcome or welcome back to my channel. मेरो नाम सीता चामलिङ राई हो भने म चाहिँ विदाउट मनी नेपाल भ्रमणमा छु। अनि म चाहिँ दसौँ जिल्ला खोटाङमा छु भने खोटाङ दिक्तेल बजारमा छु। अहिले चाहिँ मलाई नि यहाँ चाहिँ रिसिभ गरिसक्नु भएको छ। अब चाहिँ हामी खोटाङ दिक्तेल बजारबाट चाहिँ मुडे भन्ने ठाउँमा जाँदैछौँ है त साथीहरू। स्टे ट्युन। ल, रिसिभ गर्नुभएको छ।
हस्, तपाईँलाई फेरि पनि धेरै धेरै बधाई सँगसँगै स्वागत छ हाम्रो ठाउँमा।
ल त अब चाहिँ हामी जाँदैछौँ मुडे भन्ने ठाउँमा है त साथीहरू। ल त साथीहरू, अहिले चाहिँ हामी खोटाङ दिक्तेल बजारबाट मुडेतर्फ जाँदैछौँ। वेदर चाहिँ अलिक चिसो छ, नपुगेको अवस्था छ।
लगभग 5 किलोमिटर जति हो, नजिकै।
दिक्तेल बजारबाट चाहिँ 5 किलोमिटर पर चाहिँ हामी चाहिँ जाँदैछौँ,
मुन्दुम रिसोर्ट।
मुन्दुम रिसोर्टमा जाँदैछौँ है त साथीहरू हामी चाहिँ।
नमस्कार नमस्कार। हजुर, हामी हलिडेमा हिँडेको अङ्कल। यहाँ हाम्रो मित्र आउनु भएको छ, उहाँको
ए हजुर, अहिले चाहिँ हामी लगभग अब मुडे भन्ने ठाउँमा चाहिँ आइसकेका छौँ। अब जहाँ जाँदैछौँ त्यहाँ जानलाई चाहिँ हामी 1 किलोमिटर बाँकी छ। ओके, अहिले चाहिँ हामी त्यो माथि हल्का देखेको रिसोर्टमा चाहिँ जाँदैछौँ। अब लगभग आइपुग्यो भन्दा नि भयो, त्यहीँ गएर भेटौँला है त साथीहरू। वेल साथीहरू, अहिले चाहिँ हामी यहाँ मुन्दुम रिसोर्टमा चाहिँ आइसकेका छौँ साथीहरू। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ टापो खिम, उता के हो सुङखिम, उता रुङ्गी खिम, के के हो यो चाहिँ अब सायद के के हो त्यो चाहिँ थाहा भएन। ओके, अहिले चाहिँ मुन्दुम रिसोर्टमा चाहिँ आइसकेको छौँ है त साथीहरू। एकदमै सुन्दर छ हेर्नको लागि पनि। अब भित्र चाहिँ के कस्तो छ भित्र पनि गएर हेरौँला। एकदमै राम्रो छ होइन। पानीले चाहिँ हल्का फल्का भिजायो हामीलाई।
भित्र जानु है।
ल त साथीहरू, त्यही हो।
अब भित्र पनि कस्तो छ देखाउने छु, हेरौँ, हेर्छु, हेराउँछु, हेरौँ है त। यता चाहिँ सानसानो कटेजहरू पनि रहेछ। ए
यो चाहिँ कटेज।
हजुर, सबै यो बाँसले गरेको, माथिको पनि बाँसकै होइन, चित्राई के भन्छ होइन?
हजुर, त्यो बाँसकै हो त्यो।
हो।
सबै यहाँको प्रडक्ट, स्थानीय प्रडक्ट हो यो।
ए हजुर, यहाँ चाहिँ
मलाई त्यस्तै अवसर मिले त राम्रो हुन्छ। चिसो भयो त्यो त पानी पर्छ क्या अघि।
ल त हामी चाहिँ कटेजको भित्र छौँ, एकदमै अर्ग्यानिक झ्याप्प लाएर बस्ने
ल म के अरे खोलिहाल्छु। अब
उयोहरू पनि आउँदै हुनुहुन्छ नि।
अर्ग्यानिक।
ओ बोलाइसके।
ल त
त म्याच खेल्नु परेन अब।
यो त पुरै चाहिँ नि गीत गाउँदै भएन पो रहेछ हौ वास्तवमा त ठ्याक्कै क्या।
गीत जानु पनि सक्ने कुरो
होइन, मेरो कथा सकिसकेको।
होइन, तल झर्दा कटिहाल्छ नि।
जाडोमा होइन।
हजुर,
उता लग्गा काम गर्नु यार। तरुण दलको केन्द्रीय अधिवेशन आयो।
यसो त तपाईँको के छ विचार?
मेरो के छ, म दिन्छु त, दिइहाल्छु।
एक कटुवा नभए तपाईँ दिउँ।
ए कोठा ल्याउनु नि सानो है, अब किराँतीको छोरो परियो खाटी
एक कठा सन्जय दाइ पनि खानु साथ दिनु पऱ्यो नि त।
होइन होइन, सोनाम के लाग्छ?
मेरो त 15 गते गइसक्यो।
लाग्दैन।
भनेर चाहिँ
म पनि नखानु पर्यो।
यस्तो गर्दा हुन्छ, उहाँ एक्लै हुनुहुन्छ, एकजना उसले एकजना चलाइहाल्छ, एकजना चलाइहाल्छ, बाइक भयो त।
बाइक त हामी
अनि बाइकको लागि टेन्सन होइन, म नरिट्रिप पनि हानौँला नि, के छ
बाइक त के हाने?
उहाँको फोन दिनु।
दुइटै चलाउनु भने बाँधेर चलाउँछु मुन्ना भाइ जस्तो।
हजुर, दिइसक्नु
ल यसो गर्दा दुई कट्ठा ल्याइदिनु हामीलाई चाहिँ।
तपाईँलाई पनि त्यहीँ एक्सट्रिम खाउँ, म त एक्सट्रिम खान्छु।
के के छ कोल्डमा?
ऊ जुस जान्ने के छ? किवीको जुस छ? छैन।
के जुस
दाइ पनि लिनु नि थोरै।
होइन बाबा, त्यसो भनेदेखि
यहाँको किवीको वाइन भए त झन् दामी हुन्थ्यो होला है।
किवीको वाइन छैन।
राम्रो हुन्थ्यो, अर्ग्यानिक थियो।
हजुर के लिने?
मलाई एउटा डिवाइन ल्याइदिनु न।
हुन्छ, जे भए नि।
एक फुट। हजुर, त्यो हाफमा मिल्छ त?
होइन साथी हेर्नुहोस्,
मिल्दैन।
सहयोग भइहाल्छ।
यत्रो सहयोग।
ल त उहाँ र कवि दाइ र म चाहिँ अलिकति अगाडि झर्दैछौँ, अनि दाईहरू चाहिँ एकछिन पछाडि आउँदै हुनुहुन्छ। त्यही हो साथीहरू, स्टे ट्युन है त। एकदमै चिसो छ।
हरिणको भेडेटार
ए
एकचोटि निस्किनु पो पर्ने हो होइन।
हुन्छ, म ओर्लिन्छु।
गाइज, यो ठाउँको वेदर त अघि पनि मैले आउँदाखेरि देखाएको हो। सो यो चाहिँ मुडे भन्ने ठाउँको नै वेदर हो। अहिले चाहिँ हामी हाम्रो कविराज सरसँग चाहिँ हामी उहाँको गेस्ट हाउसमा जाँदैछौँ है त। वेदरको त कुरै छोडिदिनुहोस् साथीहरू, यस्तो बवाल छ, यस्तो बवाल छ, कुरै छोडिदिनुहोस्।
मैको फोन पाउनुभयो तपाईँले?
हजुर, यो फोन योचोटिसँग 3 चोटि भइसक्यो छोडे, तिनचोटि भइसक्यो। हराउन चाहिँ हराएको छैन अहिलेसम्म।
हजुरले त्यहाँ गएर ब्याग लिएर आउनु अनि झर्नु है।
कति टाइम लाग्छ?
होटल पुग्न 5 मिनट।
हजुर, ए
नमस्कार है।
न त साथीहरू, मैले चाहिँ ब्याग बिहान चाहिँ यहाँ क्याफेमा छोडेको थिएँ भने अब चाहिँ म लिएर जाँदैछु है त। ओके, मैले चाहिँ ब्याग पनि लिइसकेँ है त। ल त, मैले चाहिँ जहाँ ब्याग छोडेको थिएँ त्यही क्याफेबाट चाहिँ लिएर जाँदैछु है त साथीहरू।
दिक्तेल बजार प्रवेश गर्नु।
हजुर, अहिले चाहिँ दिक्तेल बजार एकैछिनै त। ल त साथीहरू, अहिले चाहिँ ठ्याक्कै हाम्रो खोटाङ जिल्ला दिक्तेल बजार भने जस्तै अहिले चाहिँ म ठ्याक्कै छु हाम्रो प्यारो खोटाङ जिल्लाको दिक्तेल बजारमा है त। अहिले चाहिँ हामी कविराज दाई अथवा आदरणीय कविराज दाई अथवा सरको गेस्ट हाउसतिर प्रवेश गर्दैछौँ है त साथीहरू।
गेस्ट हाउसको नाम चाहिँ होटल शुभदिन हो।
गेस्ट हाउसको नाम रहेको छ, त्यहाँ गएर पनि हजुरहरूलाई म देखाउने छु। अनि गेस्ट हाउसको नाम चाहिँ रहेको छ शुभ दिन, खोटाङ जिल्ला दिक्तेल बजारमा रहेको छ है त साथीहरू।
पवन दाई, हामी अहिले गयौँ सेकुवा खाने भनेर।
के हो? ल ठिक छ, म छुट्टै आज। अब बहिनीसँग चाहिँ भेट भइगयो। भोलि के छ? भोलि चाहिँ कता कता घुम्ने?
भोलि चाहिँ कालिका भगवती मन्दिर चाहिँ एकचोटि
दाजु कहाँ गएर हो कि खासको?
कति बजेतिर?
नमस्ते।
सिस्टरलाई यसो घुमाउँदैछु।
कति बजेतिर?
कति बजेतिर बिहानै डिसाइड गरौँ न वेदर कस्तो हुन्छ अनि समय तपाईँ हेर्ने कस्तो हुन्छ।
बिहान त्यही त पानी पर्नु फेरि थालेको छ बिस्तारै होइन?
त्यही त,
म त घर जान लागेको फेरि।
म बिहान यताको पर्मिसन लिएर फोन गर्छु हजुरलाई।
उहाँ चाहिँ पवन दाई हुनुहुन्छ, पवन राई, अघि पनि भेट भएको। सो अहिले चाहिँ हामी माथि मन्दम रिसोर्टबाट फर्किने क्रममा दादासँग फेरि पनि भेट भएको छ।
ल ठिक छ। सबभन्दा फेमस दाजु हो हसमुख दाजु, मेरो घर चाहिँ हो,
एकदम। ए हजुर हजुर हजुर।
यहाँ पनि छ अनि बामराङमा पनि छ। अनि आज चाहिँ म बामराङमै बस्छु होला। अब खोइ बिहान राम्रो भयो भने यतै आएर बस्दै
फेसबुकमा हामी फ्रेन्ड छौँ त,
भरे हेर्नु न त्यो प्रोफाइल खोलेर हो।
एकचोटि मेसेज गर्नुहोस् न हजुरले।
म चाहिँ प्रदेश नम्बर 1 को,
म कल गर्छु दाइ भोलि।
हजुर।
प्रदेश नम्बर 1 को ह्यान्डसम फर्स्ट सेकेन्डमा।
ए ल ओके।
यहाँबाट अलिकति एउटा सामान लानुपर्ने थियो, एक मिनट झर्न मिल्छ?
ए हो, हुन्छ। ओके, यो एरियालाई चाहिँ हाम्रो खोटाङ दिक्तेल बजारको चाहिँ बेस क्याम्प भन्ने गरेको छ अरे है त साथीहरू। ल अहिले चाहिँ हामी दिक्तेल बजारभित्र नै छौँ होइन त?
हजुर, एकदम दिक्तेल बजार छौँ।
अहिले चाहिँ हामी दिक्तेल बजारभित्र नै छौँ है त साथीहरू।
अनुज दाइ फोन आएन त? ऊ हजुरलाई उ गर्न डिस्टर्ब गरेको थियो नि त, मलाई यहाँ हातमा सजिलै छ।
के भयो? होइन छैन, होइन भएको छैन, होइन छैन।
तपाईँलाई अप्ठ्यारो भएको छैन? ए
ल त निहाल्दै गरौँ है त, मैले पनि निहाल्दैछु, देख्दैछु, हेर्दैछु, हजुरहरू पनि हेर्नु होला है त। दिक्तेल बजार वेदर चाहिँ अलिकति हल्का धुम्मेको छ।
वेदरलाई च्यालेन्ज दिन एउटा भाले पनि छ साथमा
100% वेदरलाई च्यालेन्ज गर्नको लागि चाहिँ खोटाङले लोकल भाले छ हाम्रो साथमा साथीहरू।
लोकल भाले। ए भोलितिर खेलौँ है दाइ।
अहिले चाहिँ म शुभ दिनको गेस्ट हाउसभित्र पनि प्रवेश गरिसकेको छु साथीहरू। है त, ओहो यहाँबाट यस्तो वेदर पनि देखिने। ओ my God, wow, एकदमै खतरा, हेरिरहँ जस्तो। ओके, हाम्रो कविराज सरलाई चाहिँ हाम्रो सोम दादा हुनुहुन्छ, खोटाङ बारापोखरी घर भई हाल चाहिँ उदयपुर गाईघाटमा बस्नुहुन्छ। उहाँले कन्ट्याक्ट गरेर चाहिँ म चाहिँ हाम्रो कविराज सर आदरणीय दाईकोमा चाहिँ दाईको गेस्ट हाउसमा चाहिँ म अहिले चाहिँ बस्दैछु, बस्न पाएको छु। So thank you so much भन्न चाहन्छु हाम्रो सोम दाई अथवा लगायत आज भेटेको टिमहरू, मेरो माइती राजा दाईहरूलाई पनि एकदमै thank you so much भन्न चाहन्छु है त। आजको दिनको भिडियोहरू सबै हेरिहाल्नुभयो, So thank you so much भन्न चाहन्छु। म चाहिँ हाम्रो खोटाङ जिल्ला दिक्तेल बजारको शुभ दिन गेस्ट हाउसमा छु।